मुखमा पनि घाउ भएको छ, मुख देखाउनुहोस् त एकचोटि।
छैन।
मुखमा त छैन नि होइन, त्यति मात्रै हो।
मेरो
त्यति हो, त्यति हो। अस्ति नैको के अरे, अस्ति नै कुटेको त
कसैले कुटेको त होइन नि तपाईँलाई?
होइन, म आफै लडेको हो त्यहाँ।
होइन, कुटेको त होइन। अब हामी जस्ताको दुलैलाई कुट्न त कसले कुट्ने हो र? यिनीसँग यिनको दोस्रो बिहा हो सर, मेरो पहिलो बिहा हो।
ए, उहाँको चाहिँ दोस्रो, तपाईँको
हजुर,
हजुर हजुर।
पहिलो बिहा हो।
पहिला मेरो ढुङ्गेसँग भएको हो।
ए हजुर हजुर।
ढुङ्गेसँग दुईवटा, एउटा छोरी र एउटा छोरो जन्मेको हो। अनि यहाँसम्म आएपछि त्यो बित्ने छोरी र अनि यो छोरो।
दुईवटा जन्मे।
र छोरी चाहिँ बिती, अब छोरो यति एउटा हो
अहिले एउटा यही छोरी बितिहाली, छोरो यही एउटा।
छोरी।
तपाईँले के काम गर्नुहुन्छ तपाईँले चाहिँ?
पहिला भाँडा माझ्ने काम गर्थेँ। अनि अहिले यो लकडाउनले गर्दाखेरि अब उहाँलाई त्यही व्हिलचेयरमा लिएर जान्छु। यसो दुई चार पैसा तेल मसला खाने पैसा हुन्छ, त्यही काम गर्छु। अब यो ट्युसन पढाइदिएँ यसलाई, अहिले स्कुल बन्द छ।
सानै उमेरदेखि खुट्टा नचलेको जीवन गिरीले भने बाटो बाटोमा गएर सहयोगार्थ रकमहरू जुटाएर आफ्नो घर परिवार चलाइरहेका छन्। पोखरामा बसोबास गर्ने जीवन गिरी भने व्हिलचेयरको सहारामा बाटो बाटो र गल्ली गल्ली हिँड्ने गर्छन्। कसैले सहयोग गर्छन् त कसैले सहयोग गर्दैनन्। जीवन गिरीको कथा र व्यथा भने बेग्लै नै छ। सानै उमेरमा लागेको रोगले गर्दाखेरि दुवै खुट्टा चलाउन सक्दैनन्। दुवै खुट्टा नचलेपछि भनेको जस्तो काम पनि गर्न सक्दैनन्। त्यसै कारणले आफ्नो जिन्दगी चलाउनलाई जीवन गिरीले बाटो बाटो माग्दै हिँड्ने गरेका छन् र आफ्नो परिवार चलाउने गरेका छन्। आजको दिनमा जीवन गिरीको केही अंश तपाईलाई देखाउँदैछौँ।
रक्सी म बिहान एक गिलास खान्छु, ढाँट्ने कुरो त भएन। अनि बेलुका एक गिलास, बिचको यति
अनि नखाऊ भन्दा मान्दैन,
रक्सी नखाइकन हुँदैन र तपाईँलाई?
यति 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 खान्छु। किन भन्दाखेरि हात खुट्टा काम्छ।
हात खुट्टा काम छ सर।
अनि यो
कति भयो रक्सी खाएको तपाईँले, कति वर्ष भयो?
रक्सी आएको त भयो सर, मैले त थुप्रै वर्ष भयो
मैले ल्याउँदा नि अलिअलि खान्थिन्, त्यति साह्रो होइन। यो छोरी बितेदेखिबाट जे भएको खानालाई सर, एक गिलास होइन, पाए 4-5 गिलासै खान्छे पाए।
अनि रक्सी खाएर झगडा पनि गर्नुहुन्छ तपाईँ?
रक्सी खाएपछि झगडा गर्छे।
गर्छु,
उसलाई कसैले भोलिको दिनमा जाँड खानेको छोरा भनेर भन्दा कस्तो होला उसको मन? सोच्नु त, उसलाई कति पीडा हुन्छ। अहिले पो ऊ नाबालक छ, सानो छ, उसलाई थाहा छैन केही पनि। तर भोलिको दिनमा उसले आफ्नो जिन्दगी बुझेपछि मेरो आमाले यस्तो रक्सी खाने रहेछन् भन्ने उसलाई नराम्रो लाग्दैन? तपाईँले रक्सी खान छोड्नुहुन्छ भने हामी आएर यहाँनिर के के सहयोग गर्नुपर्ने, बच्चाको पढाइको लागि, उहाँको लागि मैले गरी पनि रहेछु
गर्नुभयो सर।
गर्नुभयो।
होइन, र गरिदिन्छु पनि। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण। यति बेला म पोखराको बस पार्कको पछाडिको बस्तीमा आइपुगेको छु। जीवन गिरी दाई हुन त धेरै समयदेखि सहयोग हामीले जुटाइरहेका थियौँ, भेटघाट भइरहेको थियो उहाँसँग। उहाँको बारेमा कुराकानी गर्नुपर्दा दाईले बाटो बाटोमा गएर चाहिँ सहयोगार्थ रकमहरू जुटाएर आफ्नो परिवार पाल्दै आउनुभएको छ। सानो बाबु हुनुहुन्छ, बल्ल तल्ल पढ्न थालेको छ। श्रीमती हुनुहुन्छ, श्रीमतीको अहिले टाउकोमा के गरी घाउ भएको त्यो कुरा पनि गर्नेछौँ हामी। र जिन्दगीका दुःख सुख जिएर आफ्नो जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ। हुन त उहाँसँग भेटेपछि एकदम रमाइलो लाग्छ मलाई पनि, एकदम मजाको मान्छे हुनुहुन्छ। केही कुराकानी गर्न खोजिरहेको छु आज र केही सहयोग पनि हुनेछ आज। र दाइसँगै केही कुराकानी गर्छु म। दाइ नमस्ते हजुर।
ए नमस्ते सर, नमस्ते। मेरो नाम जीवन गिरी। पहिला पनि उहाँहरूले केही सहयोग गरेर लकडाउनको समय बिताएको थिएँ र अहिले पनि उहाँ चाहिँ हाम्रो घर उसमा अवलोकन गर्न आउनुभएछ र उहाँदेखि म साह्रै खुसी भएँ। उहाँलाई देख्दा कुनै भगवानै हो कि भन्ने महसुस गरेँ र उहाँहरूले पहिला पनि सहयोग गरेर जानुभएको थियो र मलाई बाटाघाटा जैसुकै भेट्दा पनि उहाँहरूले कुनै सहयोग गरी नै रहनु भएको छ। पोखराको जुनसुकै ठाउँमा भेटे पनि उहाँले गरिरहनु भएको छ। उहाँ चाहिँ काठमाडौँबाट पोखरा कहिले आउनुहुन्छ भन्ने आशामा मात्रै उहाँहरूको आशा पर्खेर बसिरहेको अवस्था थियो। आज चाहिँ त्यो कृष्ण भाइलाई यहाँ देख्ने बित्तिकै के भयो त भन्दा भगवानै देखे जस्तै लाग्यो मलाई र केही मुटुमा भक्कानो धरी पर्न गयो। र उहाँहरूको आफ्नो आइदाता र सहयोगीदाता देख्दाखेरिमा हामीलाई पनि खुसी लाग्छ र हामी जस्तो अपाङ्गहरूलाई पनि उहाँहरूले कुनै कुना कप्चामा खोज तलास गरेर उहाँहरूले खोज्दै आएर पोहोर सोध्दै र खोज्दै आएर पनि भेट्नुभएको थियो। अहिले चाहिँ उहाँ सरासर आउनुभएको थियो, आउनुभयो र म पहिला बसेको कोठाबाट यतिकति 10 हात उतापट्टि सरेको अवस्थामा थिएँ र तर उहाँले चाहिँ अलि नौले देख्नुभएछ र अलि नौले देख्नुभएछ र म एउटा कोठामा घरबेटीले टोयलेटको सुविधाको लागि सारिदिनु भएको थियो र घरबेटीबाट पनि ठुलो माया ममता त पाएकै छु, नपाएको होइन, राम्रै छ। खासै अब मेरो पुरानो ठेगाना पनि भन्नुपर्छ र सर मैले?
पर्दैन पर्दैन। के भयो उहाँले दिदी, के भयो तपाईँलाई?
ए दिदी चाहिँ राति अँधेरोको अवस्थामा उता आइरहेको अवस्थामा यहाँ गेटको अगाडि ठोकिएछन् र आँखामाथि एउटा सानो घाउ लगाइराखेको छ र
तपाईँ हस्पिटल जानु भएन?
हस्पिटल जाने भनेको, तर हस्पिटल जाने त भनेको फेरि घाउलाई चाहिँ उ गरेर दबाई लाएर ब्यान्डेज गरेको। अस्ति कुनै राहतदाताहरूले एउटा चाहिँ त्यो क्याप्सुलको फोरेर धुलो त्यहाँ राखेर उ गर्दाखेरि बेलुका खुन नथामिएर त्यो गरेको, अनि त्यसले च्याप्प समातेछ र भोलि बिहान त्यहाँ मेडिकललाई देखाएको, मेडिकलले खोइ टाँका हान्न पर्दैन यसै जम्छ, सानो घाउ छ भनेर भन्नुभयो र फर्केर आएको सर।
दिदीको नाम चाहिँ के हो दिदी?
मेरो लक्ष्मी।
यिनीसँग यिनको दोस्रो बिहा हो सर, मेरो पहिलो बिहा हो।
ए उहाँको चाहिँ दोस्रो, तपाईँको
हजुर,
हजुर हजुर।
पहिलो बिहा हो।
पहिला मेरो ढुङ्गेसँग भएको हो।
हजुर हजुर।
ढुङ्गेसँग दुईवटा, एउटा छोरी र एउटा छोरो जन्मेको हो। अनि यहाँसम्म आएपछि त्यो बित्ने छोरी र अनि यो छोरो।
दुईवटा जन्म्यो।
र छोरी चाहिँ बिती, अब छोरो यति एउटा हो।
अहिले एउटा यही छोरी बितिहाली, छोरो यही एउटा।
छोरी
तपाईँले के काम गर्नुहुन्छ तपाईँले चाहिँ?
पहिला भाँडा माझ्ने काम गर्थेँ। अनि अहिले यो लकडाउनले गर्दाखेरि अब उहाँलाई त्यही व्हिलचेयरमा लिएर जान्छु। यसो दुई चार पैसा तेल मसला खाने पैसा हुन्छ, त्यही काम गर्छु। अब यो ट्युसन पढाइदिएका यसलाई, अहिले स्कुल बन्द छ। यसलाई ट्युसन पढाइदिएका, अस्ति 1000 रुपियाँ बुझाइदिएँ ट्युसनको। बेलुका 4 बजे 4:30 बजे ट्युसन जान्छ। अनि बिहान उठ्छ, अनि चिया र बिस्कुट चाहिन्छ। त्यही हो सर मेरो काम। अब उसलाई लिएर अब अलि बेला 3 बजीतिर लिएर जान्छु, अनि 5 बजीतिर फर्किन्छु।
कति छ यहाँको कोठा भाडा?
कोठा भाडा
3500 छ सर।
3500 रुपियाँ छ।
हजुर।
लकडाउनमा के गर्नुभयो दाइले?
लकडाउन पोहोरको लकडाउनमा पनि 10,000
है?
अब
ज्याम्सीबाट दिनुभएको थियो। एउटा तपाईँ जस्तै हो कि भनेर शङ्का गरेको 10,000 उहाँले दिनुभयो अनि 10,000 हजुरले, र त्यो 20,000बाट पोहोरको लकडाउनको भाडा तिरेर यो खाइ खर्च खुर्सानी मसला इत्यादि घर चाहिने चिज प्रयोग गरेर थोरै गरेर पुऱ्याएर अब दुलै नभई अलि हिँड्न असुविधा छ।
20,000 भयो। तपाईँलाई खडक्क मोटरसाइकलबाट दिनुभएको थियो।
दुलैको टाइम टेबल मिलाएर कतिखेर मान्छे अनि त्यतिखेर निक्लेर हिँड्छु,
तपाईँ रक्सी पनि पिउनुहुन्छ?
रक्सी म बिहान एक गिलास खान्छु, ढाँट्ने कुरो त भएन। अनि बेलुका एक गिलास बिसको यति
अनि नखाऊ भन्दा मान्दैन,
रक्सी नखाइकन हुँदैन र तपाईँलाई?
यति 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 खान्छु। किन भन्दाखेरि हात खुट्टा काम्छ।
हात खुट्टा काम्छ सर।
अनि यो
कति भयो रक्सी खाएको तपाईँले, कति वर्ष भयो?
रक्सी आएको त भयो सर, मैले त थुप्रै वर्ष भयो
मैले ल्याउँदा नि अलिअलि खान्थिन्, त्यति साह्रो होइन। यो छोरी बितेदेखिबाट जे भएको खानालाई सर एक गिलास होइन, पाए 4-5 गिलासै खान्छे पाए।
अनि रक्सी खाएर झगडा पनि गर्नुहुन्छ तपाईँ?
रक्सी खाएपछि झगडा गर्छे
गर्छु।
अनि त्यो झगडा गर्ने रक्सी किन खानुहुन्छ त तपाईँ?
अब छोरीको चिन्ता भयो, त्यही एउटा छोरी एउटा छोरो थियो।
र अनि रक्सी खाने रुनी छोरीले भन्ने, छोरी मेरी छोरी आएपछि भात खान्छु भन्ने, अनि भातै नखाने, अनि त्यत्तिकै निहुँ निकालेर त्यत्तिकै सुत्छे घुत्रुक्क भात खाने।
कति वर्ष हो छोरी बितेको तपाईँको?
छोरी बितेको अहिले 2 वर्ष हुन्छ यो भदौमा सर।
2 वर्ष भयो।
2 वर्ष हुन्छ।
हजुर,
हजुर,
कति वर्षको छोरी हो?
10 वर्षको।
10 वर्ष।
10 वर्षको छोरी। नाम के थियो?
नाम शीतल गिरी थियो।
शीतल।
शीतल।
हजुर, झुन्डाएर मारिदिएका।
अनि छोरी अनि यस्तै के भयो भन्दाखेरिमा एउटा चाहिँ डाक्टरको घर छोरी आफसे आफ गएर बस्ने गरी हामीलाई भन्दा उता मन पराएर, अनि त्यो डाक्टरले अब म लिन जाँदाखेरिमा हुन्छ त ठिकै छ, हजुरले पनि पढाउने होला, मैले पनि पढाउँला, अब एउटा नर्स बनाएर तपाईँको छोरी निकालिदिएँ भने केही त होला भनेर डाक्टरले भने मलाई, यहीँ इन्द्रचोक हो।
त्यही इन्द्रचोक रुद्रबहादुर कार्की।
अनि त्यही अवस्थामा 7 महिना मात्रै भएको थियो घरबाट छोरी गएको, 7 महिनाको 7 महिनाको माघ फाउना छोरी गई थिए, भदौमा चाहिँ छोरीको मृत्यु नै भयो क्या, त्यही भएर झुन्डिएर मरेको अवस्थामा भेटाइयो।
10 वर्ष
आइतबार
हजुर।
छोरी, 10 वर्ष छोरीले झुन्डेर मरेको भन्ने कुरा आयो।
झुन्डेर मर्न नि फेरि,
अनि मरिएको अवस्थामा भेटिएको अवस्थामा चाहिँ के भयो पोखरामा भन्दा, अनि लौ त्यो छोरी आफै झुन्डिएर मरेकी हो भन्ने कुरो भयो। अनि त्यहाँबाट यो आमासित नमिलेर यहाँ आएर बसेकी थिए, अनि यहाँ झुन्डिएर मरिछ भन्ने साहुले भनिदिइहाले।
तर होइन रहेछ,
ल ठिकै छ, त्यो कुरा अब छोडिदिनुहोस्, त्यो कुरा अब जाने गइसक्यो होइन।
साउ भाग्यो
अब जाने बच्चा अब जिउँदो भइदिए केही न केही गर्न सकिन्थ्यो होइन।
होला।
हजुर,
हो,
तपाईँ कति वर्ष लाग्नुभयो अरे दिदी अहिले?
म
यो 38 वर्ष भएछ।
एकछिन उहाँसँग कुरा गर्छु कि म।
38। हजुर
38 वर्ष लाग्नुभयो।
हजुर।
तपाईँको माइत कहाँ हो?
वालिङ।
वालिङ हो।
हजुर।
वालिङ पढ्नु भएको छ कि छैन तपाईँले?
मैले जम्मा 5 पढेको बाबु।
5 कक्षासम्म पढ्नु भएको छ।
हजुर।
यो बच्चा अहिले कति वर्ष लाग्यो?
अहिले यो 10 वर्षको भयो।
10 वर्ष लाग्यो है।
हजुर।
बाबु, मम्मीले रक्सी खाएर आउँदा राम्रो लाग्छ कि लाग्दैन?
लाग्दैन।
मम्मीलाई रक्सी छोड्नु भनेर भन्नुहुन्छ कि न तपाईँले?
भन्छु।
कस्तो लाग्छ मम्मीले रक्सी खाएर आउँदाखेरि?
नराम्रो।
नराम्रो लाग्छ नि है। अनि तिमीले स्कुल गइरहेछौ कि छैन अहिले?
गर्छु।
मलाई चिन्छौ तिमी?
चिन्छु।
म को हो भन त?
अस्ति नै हजुरले आउनुभएको थियो।
अनि मैले के गर्छु यहाँ आइस?
आशीर्वादहरू दिएर जानुभएको थियो।
रातहरू दिएर जानुभएको थियो है।
अलि साह्रो बोल्न।
तिमीलाई मैले बिस्कुटहरू चक्लेटहरू किन्दा याद छ कि छैन?
छ।
छ है। मनपर्छ कि पर्दैन म तिमीलाई?
पर्छ।
पर्छ है। तिम्रो यो घाउ पनि भएछ है पछि। तिमीलाई के बन्न मन छ ठुलो भएपछि? थाहा छैन। बच्चाको पढाइ के भएछ दाइ अहिले?
बच्चाको पढाइ ठिकै छ, लकडाउनले गर्दाखेरिमा अलिकति स्कुल नभएर बच्चा कमजोरी भएर अहिलेको अवस्थामा फेल पनि भयो अहिलेको उसमा।
ट्युसन हालेको हो।
र यो अहिले जाने पालो 4मा हो, 3मै रह्यो।
कतिमा पढ्दैछ अहिले? 3मै रह्यो है। दिदी तपाईँको यति प्यारो बच्चा छ है, श्रीमान हिँड्न सक्नुहुन्न,
हजुर। अँ।
अनि तपाईँलाई रक्सी खान मन लाग्छ?
घरिघरि हो बाबु, बिहान र बेलुका मात्रै हो, दिउँसो त लिएर जानुपर्छ।
तपाईँको त्यो टाउको पनि अस्ति रक्सी खाएकै बेला भएको हो।
त्यहीँ रक्सी खाएर त्यही एक गिलास रक्सी खाएको, आउँदाखेरि त्यहाँ चिप्लेर त्यहीँ पछारिएको उही गेटमा।
यता मपट्टि फर्किनुहोस् त एकचोटि।
हजुर
ठुलो घाउ भएको छ,
ठुलै छ घाउ।
घाउ एकदम ठुलो भएको छ, तपाईँलाई हस्पिटल जानुपर्छ, यो पाक्न सक्छ भोलि, बुझ्नुभयो नि है।
हजुर हजुर। अँ अँ।
तपाईँ रक्सी नखाने भन्नुहोस् है। मैले पहिला पनि सहयोग गरिरहेको छु उहाँ दाइलाई भेटेर, उहाँको अवस्था देखेर बाबुले ठेलेर हिँड्छ उहाँलाई है।
गर्नुभएको
हजुर
तपाईँ त्यता बस्नुहुन्छ हो, टेन्सन त हुन्छ नि दिदी, टेन्सन हुन्छ, के गर्ने अब जिन्दगी हो, जिन्दगीमा समस्या पर्छ।
हजुर हजुर
तर तपाईँले रक्सीलाई त बनाउनु भएन नि त साधन।
हजुर
बरु राम्रो काम गर्नुहोस्, कतै काम गर्न जानुहोस्, कतै काम गर्नुहुन्छ भने हामी मिलाइदिन्छु नि होइन। कतै काम गर्नु, अलिअलि थोरै पैसा कमाउनुहोस्, त्यो रक्सी खाने पैसाले त तपाईँले बचाएर बच्चालाई चक्लेट किनिदिनुहोस्, बरु कपी किनिदिनुहोस्, एउटा पढ्न पाउँछ नि त, हो कि होइन भन्नुहोस् त।
हजुर। हो।
तपाईँ अस्ति लड्नुभयो, आफ्नो ज्यानलाई हानि हो, भोलि तपाईँ रक्सी खाएर तपाईँ बिरामी भइसकेपछि उहाँले कहाँबाट ल्याउने पैसा ल सोच्नुहोस् त। बिचरा उहाँ आफै बाटो बाटोमा सहयोग मागिदिनुहोस् होइन त सर?
हो,
आफै त्यसरी हिँड्नुहुन्छ। तपाईँले रक्सी खाइसकेपछि बच्चाको भोलिको भविष्य के होला? उसलाई कसैले भोलिको दिनमा जाँड खानेको छोरा भनेर भन्दा कस्तो होला उसको मन, सोच्नु त। उसलाई कति पीडा हुन्छ। अहिले पो ऊ नाबालक छ, सानो छ, उसलाई थाहा छैन केही पनि। तर भोलिको दिनमा उसले आफ्नो जिन्दगी बुझेपछि मेरो आमाले यस्तो रक्सी खाने रहेछन् भन्ने उसलाई नराम्रो लाग्दैन? तपाईँले रक्सी खान छोड्नुहुन्छ भने हामी आएर यहाँनिर के के सहयोग गर्नुपर्ने बच्चाको पढाइको लागि, उहाँको लागि मैले गरी पनि रहेछु
गर्नुभएको छ।
गर्नुभयो गर्नुभयो, बुझेँ।
होइन, र गरिदिन्छु पनि, बुझ्नुभयो नि। तपाईँको यो चेकअप गर्न जानुपर्छ दिदी, तपाईँ एकचोटि, तपाईँ सकेसम्म एकचोटि हस्पिटल जानुपर्छ। त्यो टाँका लाउने हो कि अब यतिकै बसिरहनु भएको छ? मुखमा पनि घाउ भएको छ, मुख देखाउनुहोस् त एकचोटि।
छैन।
मुखमा त छैन नि होइन, त्यति मात्रै हो।
मेरो
त्यति हो, त्यति हो। अस्ति नैको के अरे, अस्ति नैको कुटेको त
कसैले कुटेको त होइन नि तपाईँलाई?
होइन, म आफै लडेको त्यहाँ।
होइन, कुटेको त होइन। अब हामी जस्ताको दुलैलाई कुट्न त कसले कुट्ने हो र?
ल।
तपाईँले चाहिँ खानुहुन्न नि है?
नै मलाई त यो अहिलेसम्म कस्तो हुन्छ भनेर थाहा पनि छैन सर। मैले थोपो छिटो मेरो शरीरमा परेको पनि छैन र किनभने अलिकति म फुफा पनि गर्छु र त्यसपछि बिहानमा अलि भगवान्को ज्ञान ध्यान गरेर सके 1 घन्टा, नसके आधी घन्टा जति प्रयास गर्छु। मलाई उहाँहरूले खानालाई इच्छा छैन र इच्छा छैन र अनि त्यसपछि मलाई अरू नराम्रो कामहरू गर्न अथवा नचाहिने कुराहरूतिर भगवान्ले चाहिँ त्यता मन दिनुहुन्न मलाई।
पुर्याइदिइरहनु। दिनुहुन्न है।
हजुर।
म तपाईँहरूलाई हस्पिटल जानु थोरै पैसा दिन्छु है, अनि भोलि बिहान एकचोटि आउँछु म तपाईँहरूकोमा है।
हस्
तपाईँहरूलाई रासन पानी के के चाहिन्छ म ल्याइदिन्छु। अब उहाँलाई देखेर एकदम माया लाग्छ मलाई है, उहाँ भने अब बुवा जस्तै हुनुहुन्छ।
हुन्छ।
तपाईँ पनि एउटा केटी मान्छे हो, केटी मान्छे त्यसो रक्सी खानुहुन्न के दिदी? सकेसम्म रक्सी र के हुन्छ रक्सी खाएर छोडेदेखि राम्रो। सक्नुहुन्छ छोड्नुहोस्, सक्नुहुन्न थोरै थोरै गरेर छोड्नुहोस् होइन।
रौसी खाने पैसा दिएँ, रौसी लाएर धङ्धङ्गाएर कहाँ लडेर बजारिन्थ्यो भन्ने पिर भयो क्या मलाई त। दोहोरा पिर भएँ म, एउटा पिर होइन मलाई।
यो रक्सी खानु त हुन्न नि तपाईँ फेरि है।
मैले त दिन्न के अरे सर, दिन त।
यो चाहिँ मेरो आमाले पठाइदिएको हो है बाहिरबाट।
हजुर।
उहाँको नाम पासाङ शेर्पा हो। पहिला पनि हजुरलाई मैले दिने पैसा उहाँले दिएको पैसा हो होइन।
ए हजुर।
मर्सालीबाट दिएको होइन त नि तपाईँले?
मैले तपाईँहरूलाई मैले पहिला मेरै
ए हजुरकै आमाले हो सर?
हो नि।
आमाले पैसा पठाएको हो नि त, मैले तपाईँलाई दिने गर्थेँ है।
हजुर।
यो चाहिँ तपाईँहरू यहाँ 2000 रुपियाँ छ, उहाँलाई हस्पिटल लिएर जानुहोस् है।
हजुर।
अनि भोलि तपाईँलाई भोलि बिहान आउँछु म, रासन पानी के चाहिन्छ म ल्याइदिन्छु ल।
ए हजुर।
हुन्छ दिदी
ए हवस् त नि
हस् हस्
है, हुन्छ।
सर, हवस्, धन्यवाद, हवस्।
हस्।
यो चाहिँ मेरो आमा पासाङ शेर्पा उहाँको नाम, अमेरिका बस्नुहुन्छ।
ए पार्सङ शेर्पा आमालाई धन्यवाद हो, धन्यवाद भनिदिनु होला।
हुन्छ हजुर हुन्छ। र दिदी सकेसम्म है, अब यो पैसा चाहिँ रक्सी खानु भयो भने तपाईँलाई पाप लाग्छ नि फेरि है।
अँ खान्न।
म त सिधै भन्छु हेर्नुहोस् है। ल तपाईँहरू हस्पिटल जानु अहिले एकछिन है त, हुन्छ।
हस्।
ए हवस् त नि सर, हवस् हवस्, धन्यवाद।
हस् ल, धन्यवाद। हस् धन्यवाद।